नमस्कार, हाम्रो आवाज युट्युब च्यानलमा यति बेला तपाईहरुको लागि कोलोराडो विशेष समाचार। नेपाल अमेरिका साहित्य संगीत प्रतिष्ठानको नियमित मासिक सुन्ने र सुनाउने कार्यक्रमको 11औं भाग रकी माउन्टेन फ्रेन्ड अफ नेपालका महासचिव श्री टीका पौडेलको सभापतित्वमा सम्पन्न भएको छ। उक्त कार्यक्रम कवि गजलकार श्री वासुदेव खनालले आकर्षक ढंगले सञ्चालन गर्नुभएको थियो। राष्ट्रिय एकता दिवस तथा पृथ्वी जयन्तीको सम्झना गर्दै नेपालीहरूको राष्ट्रिय एकता र पहिचानमा पृथ्वीनारायण शाहको भूमिकाको विभिन्न साहित्य अनुरागीहरूले चर्चा समेत गर्नुभएको थियो। भाषा, साहित्य र संगीतलाई बिना अनौपचारिकता सिधै सुन्ने र सुनाउने कार्यक्रम मार्फत श्रोतासम्म पुर्याउने तथा सबै सर्जकहरूको लागि साझा मञ्च तयार पार्दै आइरहेको समानताको पक्षधर यस प्रतिष्ठानमा सबैलाई समान अवसर प्रदान गर्ने गरेको छ। सेनुप्रसाद तिवारी, श्रीराम लुइटेल, समीर आचार्य, भूपेन्द्र महत, दिपा भट्टराई, सरोज भूषाल, सीता सापकोटा, टीका पौडेल, धना पौडेलले कार्यक्रममा रचना वाचन गर्नुभएको थियो। कार्यक्रमको थालनीमा प्रतिष्ठानका महासचिव श्री ज्ञानेन्द्र काफ्लेले नेपाल सरकारका पूर्व सचिव श्री मोहन बन्जाडेको पृथ्वीनारायण शाहमा समर्पित कविता वाचन गरेका थिए। आगामी अङ्कमा सकेसम्म रक्तदान जीवनदानको विषयमा रचना सिर्जनाको लागि अनुरोध गर्दै रक्तदान सहितको कार्यक्रम गरिने प्रतिष्ठानले जानकारी गराएको छ।